रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपा दाहाल नेपाल समूहले आज थप 3 प्रदेशमा कार्यकर्ता प्रशिक्षण गर्दै निर्वाचनको माहौल बन्दै गएको सरकारको दावी। भूकम्पपछिको पुनर्निर्माणमा निजी आवासतर्फ पहिलो किस्ताका लागि म्याद सकिए पनि 50,000 बढी सूचीकृत नै हुन सकेनन्। समयमै काम सक्न 22 अर्ब बजेट अपुग रहेको प्राधिकरणको भनाई। अमेरिकामा राष्ट्रपति ट्रम्प विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता। नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथअघि सशस्त्र समूहले बृहत प्रदर्शन गर्न सक्ने एफबीआईको चेतावनी। र 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आज 10 विधाका खेलाडीलाई पुरस्कृत गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहले आज 3 प्रदेशमा वृहत कार्यकर्ता भेला र अभिमुखीकरण गर्दैछ। हिजोबाट सुरु भएको अभिमुखीकरण कार्यक्रम अन्तर्गत आज प्रदेश 2 गण्डकी र कर्णाली प्रदेशमा कार्यक्रम गर्न लागेको हो। सरकारको अलोकतान्त्रिक कदमको विरोधमा कार्यकर्तालाई प्रशिक्षित गर्दै तल्लो तहसम्म संघर्ष विस्तारका लागि दाहाल नेपाल समूहले प्रदेशगत रूपमा भेलाको आयोजना गरेको हो। यसअघि हिजो प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अभिमुखीकरण कार्यक्रम गरिएको थियो। बागमती प्रदेशमा भने भोलि सो कार्यक्रम राखिएको छ। भोलिको कार्यक्रममा पार्टीका शीर्ष नेतृत्व सहभागी हुने जनाइएको छ। सरकारको अलोकतान्त्रिक कदमका विरुद्ध पौष 20 गतेबाट दोस्रो चरणको आन्दोलनको घोषणा गरेको दाहाल नेपाल समूहले माघ 23 गतेसम्म विभिन्न संघर्षका कार्यक्रम गर्ने यसअघि नै तय गरिसकेको छ।
आगामी वैशाखमा तय मध्यावधि निर्वाचनको माहौल बन्दै गएको सरकारले दावी गरेको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्षमा उत्रिएको नेकपा दाहाल नेपाल समूहले भने निर्वाचन प्रक्रिया तत्काल रोक्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। दाहाल नेपाल समूहले निर्वाचनको तयारी रोक्न आयोगमा निवेदन दिएकै दिन हिजो गृहमन्त्री रामबहादुर थापाले चारवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर निर्वाचनको पक्षमा क्रमशः माहौल बन्दै गरेकाले तयारी थाल्न निर्देशन दिनुभएको हो। के आधारमा मुलुकमा चुनावी माहौल बन्यो भन्ने बारे भने गृह मन्त्रालयले ठोस आधार खुलाएको छैन। लोकतान्त्रिक अभ्यासमा संलग्न राजनीतिक दल लगायत सबै सरकारवालाहरूलाई आफ्ना कार्यक्रम तथा गतिविधि सञ्चालन गर्दा विगतमा जस्तै शान्तिपूर्ण रूपले गर्न गराउन गृह मन्त्रालयले अनुरोध पनि गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको समयमा सरकारले भने आगामी निर्वाचनको तयारीमा जुटेको हो। नेपाली कंग्रेसको संस्थापन पक्ष र जनता समाजवादी पार्टी जसपा पनि निर्वाचनको तयारीमा जुटेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध उनीहरूले अहिले गरिरहेको विरोध सभालाई आगामी चुनावको तयारीका रूपमा विश्लेषण गरिएको छ। सभापति शेरबहादुर देउवाले कंग्रेस प्रजातान्त्रिक पार्टी भएकाले सर्वोच्च अदालतको निर्णय शिरोधारण गर्ने अभिव्यक्ति दिइरहनु भएको छ। यस्तै जसपाका नेताहरूले पनि प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताए पनि सर्वोच्च अदालतको निर्णय अनुसार अघि बढ्ने बताउँदै आएका छन्। तर नेकपाको दाहाल नेपाल समूह भने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ। प्रतिनिधि सभा विघटन गरेकै दिन सरकारले आगामी वैशाख 17 र 27 गते दुई चरणमा निर्वाचनको मिति घोषणा गरेको थियो। अर्थमन्त्री विष्णु पौडेलले विगतका निर्वाचनमा भएको खर्च विश्लेषण गरी मितव्ययितालाई ध्यान दिँदै निर्वाचन केन्द्रित बजेट प्रस्ताव गरी गृह मन्त्रालय मार्फत पठाउन सुरक्षा निकायहरूलाई निर्देशन दिइसक्नु भएको छ। उहाँले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने बजेटको अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवासतर्फ पुस 15 भित्रमा पहिलो किस्ता वितरण गरिसक्ने कार्ययोजना बनाए पनि 50,000 भन्दा बढीको सम्झौता नै हुन सकेको छैन। सम्झौता हुन नसकेकाहरूलाई प्राधिकरणले खारेजीको प्रक्रियामा लैजाने तयारी गरेको छ। चालु आर्थिक वर्षभित्रमा पूर्वाधारको काम सम्पन्न गरेर खर्च राफसाफ गर्ने बताएको प्राधिकरणले स्थापनाको 5 वर्षसम्म पहिलो किस्ता पनि पूर्ण रूपमा वितरण गर्न नसकेको हो। निजी आवासतर्फ 7,95,000 लाभग्राहीको सूचीमा रहे पनि 50,000 जना सम्झौता गर्न नै नआएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। यस्तै सम्झौता गरेर पनि 4,000 भन्दा बढीले पहिलो किस्तै नलिएको उहाँको भनाइ छ। यसैबीच प्राधिकरणले पुनर्निर्माण सम्पन्न गर्नका लागि बजेट अपुग रहेको बताएको छ। बजेट मार्फत 56 अर्ब रुपैयाँ बजेट प्राप्त भएपछि अझै 22 अर्ब रुपैयाँ अपुग रहेको सहप्रवक्ता घिमिरेले बताउनुभयो। निजी निवास पुनर्निर्माणका लागि मात्रै 12 अर्ब र विद्यालयको पुनर्निर्माणका लागि 7 अर्ब आवश्यक रहेको प्राधिकरणले जनाएको छ।
जाडो बढेसँगै अहिले मुलुकमा विद्युतको माग पनि उच्च रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। एक हप्ता अघि पिक आवरमा हालसम्मकै उच्च माग 1470 मेगावाट पुगेकोमा अहिले भने 1400 हाराहारीमा रहेको छ। आन्तरिक उत्पादनले नपुगेर हाल दैनिक 620 मेगावाटको हाराहारीमा आयात भइरहेको छ। यसै सन्दर्भमा आज हामीले विद्युतको माग र आपूर्तिका कसरी व्यवस्थापन भइरहेको छ भनेर प्राधिकरणका प्रवक्ता मदन तिम्सिनालाई सोधेका छौं।
जाडो बढेसँगै यो विद्युतको मागहरू चाहिँ बढ्ने क्रम हुन्छ, त्यही अनुरूप बढेको पनि छ। अहिले त बरु एक दुई दिनदेखि अलिक घट्न थालेको छ। अस्ति करिब एक हप्ता अगाडि जस्तो जतिखेर अलिक धेरै चिसो थियो त्यतिखेर माग पनि उच्चतम पुगेको थियो। कति भन्दाखेरि साँझको पिक आवर, उच्चतम चाहिँ डिमान्ड हुन्छ, त्यसलाई पिक आवर भनिन्छ। त्यो अवस्थामा झन्डै 1470 मेगावाटसम्म लोड चाहिँ माग बढेको थियो र अहिले अलिकति घटेर 1400 मेगावाट हाराहारीमा झरेको छ त्यो पिक लोड चाहिँ। र बेस लोड चाहिँ अलिक कमै छ भनौँ न, झन्डै 700 मेगावाट जस्तो बेस लोड छ अहिलेको अवस्था चाहिँ लोड।
अहिले भारतबाट चाहिँ कति मेगावाट विद्युत आयात भइरहेको छ?
नेपालको विद्युत प्रणालीमा अब हाम्रो विद्युत प्राधिकरणको पावर हाउसहरू, त्यसपछि निजी क्षेत्रका पावर हाउसहरूबाट आपूर्ति हुने हो। त्यसबाट चाहिँ नपुगेपछि हामीले भारतबाट आयात गर्ने हो। अहिले नेपालका विद्युत प्रणालीमा अब धेरै जसो चाहिँ रन अफ the river प्रकृतिका भएकोले नेपालबाट झन्डै 800देखि 850 मेगावाट आपूर्ति हुन सक्छ उच्चतम, र नपुगेको चाहिँ भारतबाट भनेको 600 मेगावाट, बढीमा 620 मेगावाटसम्म पनि हामीले लिइरहेका छौँ पिक लोडमा। त्यो 600 मेगावाटले पनि नपुग्ने अवस्थामा अझै माग बढ्यो भने भनौँ न 1500, 550, 1500 पनि मेगावाट पुगेको खण्डमा हामीले थप विद्युत पनि आयात गर्ने गरी प्रोभिजन गरेका छौँ। त्यो भनेको ढल्केबर मुजफ्फरपुर लाइनबाट पहिला साबिकमा 250 मेगावाटसम्म लिने गरेकोमा त्यहाँबाट 100 मेगावाट, त्यसै गरी टनकपुर, सुदूरपश्चिमको टनकपुरबाट 70 मेगावाटसम्म लिने गरेकोमा आवश्यकता अनुसार चाहिएको खण्डमा त्यहाँबाट प्लस 15 मेगावाट पनि थप हुने गरी 85 मेगावाट गरेर हामीले त्यसरी व्यवस्थापन गरेको छ।
छिनछिनमा विद्युत जाने समस्या पनि देखिरहेको छ। यसले चाहिँ फेरि लोड सेडिङ त हुँदैन भन्ने सर्वसाधारणमा एउटा त्रास पनि पैदा भएको छ। किन यो विद्युत अवरुद्ध भइरहेको छ, यसको कारण चाहिँ के हो?
लोड सेडिङ चाहिँ होइन, किनभने लोड सेडिङ भनेको के हो भने विद्युत माग र आपूर्ति बिचमा जति विद्युत माग हुन्छ त्यति आपूर्ति गर्न सकिएन भने मात्रै लोड सेडिङ गर्नुपर्छ। त्यो अवस्था त छँदै छैन। हाम्रो आन्तरिक उत्पादनले नपुगेपछि हामीले इन्डियाबाट लिएर आयात गरेर भए पनि व्यवस्थापन गरिरहेकोले लोड सेडिङ होइन। तर यो जुन बिचबिचमा बत्तीहरू जाने, अवरुद्ध हुने, यो चाहिँ प्राविधिक कारणले हो। यसमा विशेष दुई कारणले हुन्छ, एउटा सटडाउन भन्छ, एउटा ट्रिपिङ भन्छ। त्यसै हिजो मात्रै पनि केही समय डिस्टर्ब भएको थियो। हिजो साँझमा काठमाडौँको यो लैनचौर क्षेत्रमा त्यहाँको एउटा ट्रान्सफर्मरमा एउटा समस्या आएर यसरी यो प्राविधिक समस्याहरू आउने गर्छन्। कुनै कुनै चाहिँ यो चाहिँ ट्रिपिङ भयो। अब अर्को सटडाउन भन्ने हुन्छ। सटडाउन चाहिँ हामीले नियोजित रूपमा कुनै काम गर्नको लागि, लाइनहरू मेन्टेनेन्स गर्नको लागि, जस्तै अहिले चाहिँ धेरै चलेको छ यो सडक विस्तारको क्रममा पोलहरू सार्ने, खानेपानीको लागि, भूमिगत तारहरू बिछ्याउनको लागि, यावत कुराहरूको लागि, मेन्टेनेन्सको लागि भनौँ न, प्रिभेन्टिभ मेन्टेनेन्सको लागि, यी कारणहरूलाई छोटो समयमा सूचना दिएर नै हामी लाइन काट्ने गर्छौँ। त्यो चाहिँ सटडाउन हो। यी दुईटा कारणले गर्दाखेरि विद्युत बेला बेलामा अवरुद्ध हुने गरेको हो।
बाजुराको बडीमालिका नगरपालिका 9 गढखेतमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ट्र्याक्टर धनी स्वामी कार्तिक गाउँपालिका 4 छापुका 60 वर्षीय धननाथ योगीको मृत्यु भएको प्रहरीले जनाएको हो। मार्तडीबाट सिलिन्डर बोकेर बाम्कातर्फ जाँदै गरेको अनटेस्ट लेखिएको ट्र्याक्टर अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। यसैबीच मकवानपुरको हेटौडा उपमहानगरपालिका 5 क्याम्प डाँडामा हिजो साँझ टिप्पर र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा हेटौडा उपमहानगरपालिका 6 चौघडाका 18 वर्षीय आशिष शिवभक्तिको मृत्यु भएको हो।
झापाको दमक नगरपालिका 3 बेलडाङ्गी स्थित भुटानी शरणार्थी शिविरमा गैराती आगलागी हुँदा एक वृद्धको मृत्यु भएको छ। साँझ 7:30 बजेतिर भुटानी शरणार्थी शिविर सेक्टर D4 छाप्रो नम्बर 325 मा आगलागी हुँदा भित्र सुतिरहेका 60 वर्षीय देशमान राईको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राई प्यारालाइसिसका बिरामी थिए। छाप्रामा अचानक आगो लाग्दा राईलाई जीवितै उद्धार गर्न नसकिएको शिविरका युवराज राईले बताउनुभयो। आगलागीबाट छाप्रो पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगोले छाप्राभित्र रहेको 1 तोला सुन, 10 तोला चाँदी, नगद 3 लाख रुपैयाँ, लत्ता कपडा, भाँडा बर्तन लगायत जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक राकेश थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चुनावी परिणाम रद्द गर्न माग गर्दै गत साता भएको प्रदर्शन र हिंसामा भूमिका खेलेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको छ। आफ्ना समर्थकलाई विद्रोहीका लागि उत्तेजित पारेको आरोप लगाउँदै संसदमा डेमोक्रेटहरूले महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। ट्रम्पलाई हटाउनका लागि उपराष्ट्रपति माइक पेन्सले संवैधानिक अधिकार प्रयोग गरी शक्ति हातमा नलिएको खण्डमा सो प्रस्तावमाथि भोलि मतदान हुने डेमोक्रेटहरूले बताएका छन्। राष्ट्रपतिलाई पदबाट हटाउन 2/3 सिनेटरको सहमति आवश्यक पर्छ। यसको अर्थ ट्रम्पलाई पदबाट हटाउन ठूलो संख्यामा रिपब्लिकनले पनि महाभियोगको पक्षमा मतदान गर्नुपर्छ। डेमोक्रेटका तर्फबाट सभामुख बनेकी नेन्सी पेलोसीले राष्ट्रपति ट्रम्प देश, जनता र संविधानमाथिकै खतरा भएको भन्दै तत्काल पदबाट हटाउनुपर्ने बताउनुभयो। संसद भवनमा भएको हिंसामा 5 जनाको मृत्यु भएपछि ट्रम्पलाई पदबाट हटाउनुपर्ने माग तीव्र रूपमा उठिरहेको छ। व्हाइट हाउसले महाभियोग प्रस्ताव राजनीतिक प्रस्ताव भएको टिप्पणी गरे पनि ट्रम्पले भने हालसम्म कुनै प्रतिक्रिया नदिएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पको कार्यकाल आगामी जनवरी 20मा सकिँदैछ। राष्ट्रपति ट्रम्प विरुद्ध डेमोक्रेटहरूले महाभियोग प्रस्ताव पेश गरेको यो दोस्रो पटक हो। सत्ताको दुरुपयोग र सदनमा अवरोध सिर्जना गरेको आरोप लगाउँदै सन् 2019को डिसेम्बरमा पनि ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो, तर सिनेटले दुवै आरोपबाट उनलाई उन्मुक्ति दिएको थियो।
अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले शपथअघि बृहत प्रदर्शनको यसलाई पुनः एकपटक सुन्नुहोला। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको शपथअघि बृहत प्रदर्शनको सम्भावना रहेको संघीय जाँच ब्युरो एफबीआईले चेतावनी दिएको छ। यही जनवरी 20मा हुने शपथ समारोह अघि सशस्त्र समूहले वासिङटन डीसी तथा 50वटा राज्यको राजधानीमा भेला भई प्रदर्शन गर्ने तयारी गरेको एफबीआईको प्रतिवेदनमा उल्लेख छ। समारोहलाई ध्यानमा राखेर त्यहाँको सुरक्षा व्यवस्था कठोर बनाउन सक्ने आशंका गरिएको छ। समारोहको सुरक्षाका लागि 15,000 नेसनल गार्ड परिचालन गरिने अधिकारीहरूले बताएका छन्। यसअघि हिजो मात्रै बाइडेनले क्यापिटल बिल्डिङ बाहिर पनि शपथ लिन सक्ने भन्दै आफू कुनै किसिमको त्रासमा नरहेको बताउनु भएको थियो। राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस दुवैजनाले क्यापिटल बिल्डिङ बाहिर शपथ लिने तयारी गर्नुभएको छ। यही जनवरी 6मा त्यहाँको संसदले बाइडेन निर्वाचित भएको घोषणा गर्नुअघि चुनावी परिणाम रद्द गर्न माग गर्दै भएको प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। सो क्रममा 5 जनाले ज्यान गुमाएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाए तथा बाइडेनको शपथ समारोहमा ट्रम्प उपस्थित नभए संघ, प्रान्त र स्थानीय स्तरमा रहेका अदालतहरूमा तुफान ल्याउने एउटा समूहले चेतावनी दिएको छ।
आतंकवादलाई सहयोग गरेको भन्दै अमेरिकाले क्युबालाई कालो सूचीमा राखेको छ। भेनेजुएलालाई समर्थन गरेको भन्दै अमेरिकाले कम्युनिस्ट मुलुकलाई आतंकवादलाई सहयोग गर्ने राष्ट्रको सूचीमा राखेको हो। व्हाइट हाउस छोड्नै लाग्दा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले यस्तो निर्णय गरेको हो। अमेरिका र क्युबा बीचको सम्बन्ध सुधार गर्न चाहेको बताउँदै आएका राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले जनवरी 20मा कार्यभार सम्हाल्दै हुनुहुन्छ। यसअघिका राष्ट्रपति बाराक ओबामाले पनि क्युबासँगको सम्बन्ध सुधार गर्ने पहल गर्नुभएको थियो, तर क्युबाप्रति कठोर बन्दै आएका ट्रम्पको प्रशासनले अमेरिकाले आधिकारिक पहिचान दिन अस्वीकार गरेका भेनेजुएलाका नेता निकोलस मडुरोलाई क्युबाले सहयोग गर्दै आएको आरोप लगाएको छ। क्युबा सरकारलाई जवाबदेही बनाउन सो कदम चालिएको भन्दै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले क्यास्ट्रो सरकारले अन्तर्राष्ट्रिय आतंकवादलाई सहयोग तथा अमेरिकी न्यायको अवहेलना गर्न बन्द गर्नुपर्ने बताउनुभयो। क्युबाले भने अमेरिकाको सो आरोप सनकी र कपटीपूर्णको मानसिकताको उपज भएको भन्दै यसलाई राजनीतिक प्रेरितको संज्ञा दिएको छ।
अब खेल प्रसंग। नेपाली खेलकुद क्षेत्रकै सर्वाधिक प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण आज हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने अवार्ड समारोह ललितपुरको सातदोबाटो स्थित कराते हलमा अपराह्न 4:30 बजे सुरु हुनेछ। सेमी भर्चुअल माध्यमबाट हुने समारोहमा विभिन्न 10 विधामा अवार्ड वितरण हुने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिनुभयो। अवार्डका लागि वर्ष 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा खेलाडी र खेलकर्मी मनोनयनमा परेका छन्। पिपल्स चोइस विधाको मनोनयनमा पौडीकी गौरीका सिंह, करातेका मन्देकाजी श्रेष्ठ, भलिबलकी अरुणा साई, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी परेका छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइससँगै पारा एथलेट सम्मान, special lifetime achievement, team of the year award र अन्तर्राष्ट्रिय खेल पत्रकारको अवार्ड रहनेछ। वर्षका पुरुष, महिला, प्रशिक्षक र पिपल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ सहित अन्य पुरस्कार प्रदान गरिनेछ। वर्षका पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सकी एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मन्देकाजी श्रेष्ठ र गल्फका सुभाष तामाङ परेका छन्। वर्षका महिला खेलाडीतर्फ करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा शाक्य, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।